यो चाहिँ मोरङ केराबारी गाउँपालिकाको थोरै मासतिर डाँडामा रहेको भ्यू पोइन्ट स्थल हो। यो चाहिँ केराबारीको एक मात्र बजार नजिकै रहेको पर्यटकीय स्थल हो। तपाईँहरूले देखिरहनु भएको छ। यो पर्यटकीय क्षेत्रको रूपमा धमाधम विकास गरिरहेको छ र त्यसै क्रममा यहाँनिर एउटा माङिमको पुनर्संरचना यहाँनिर तयार हुँदैछ। यो चाहिँ विशेष गरेर लिम्बू, किराँत लिम्बू जातिहरूको एउटा धार्मिक स्थल माङिम अथवा मन्दिरको रूपमा यहाँनिर एउटा भवन यहाँनिर तयार भइरहेको छ र यहाँ विशेष गरेर हाम्रो समाजसेवी राजनीतिज्ञ फिवराज लिम्बूको नेतृत्वमा यो धार्मिक स्थल यहाँनिर निर्माण भइरहेको छ। यसलाई एउटा आन्तरिक तथा बाह्य धार्मिक जनहरूको एउटा आस्थाको केन्द्रको रूपमा यहाँनिर तयार गरिरहनु भएको छ भने यहाँनिर अरू अरू संरचनाहरू पनि यहाँनिर बनाइरहनु भएको छ। विशेष गरेर यो ठाउँलाई चाहिँ मोरङ केराबारी एउटा पालिकाले विकास गर्दै लैजाँदाखेरि भोलिको दिनमा आन्तरिक तथा बाह्य पर्यटनहरू भित्राउन एकदमै सकिन्छ र आर्थिक उपार्जनको रूपमा यसलाई एउटा राम्रो स्रोतको रूपमा विकास गर्न सकिन्छ। पक्कै पनि यो क्षेत्र यहाँबाट तल तपाईँहरूले देख्न सक्नुहुन्छ, केराबारी एउटा बजारको यहाँनिर एउटा दृश्य देख्न सक्नुहुन्छ भने यहाँनिर यो चाहिँ एउटा खाजा खान बस्नको लागि एउटा टहराहरू यहाँनिर तयार गरिएको छ। त्यो पनि एकदमै जीर्ण अवस्थामा रहेको छ। साँच्चै नै यहाँको स्थानीय सरकार, यहाँको जनताहरू सबैजना मिलेर यो क्षेत्रलाई विकास गर्ने हो भने भोलिको दिनमा यसले लाखौँ आम्दानी गर्न सक्छ यो ठाउँले र यहाँका वरिपरिका बासिन्दाहरू, व्यवसायीहरू धेरैजनाले यहाँबाट आर्थिक लाभ लिन सक्छन् भन्ने एकदमै राम्रो सपना सम्भावना यहाँनिर देखिएको छ। साँच्चै नै अरू अरू ठाउँको धरानको श्रम संस्कृति पार्क जस्तै यो ठाउँलाई पनि एकदमै एउटा रमणीय ठाउँ बनाउन सक्ने हो भनेदेखिलाई यहाँनिर धेरै होटल व्यवसायीहरू, टेम्पो व्यवसायीहरू, फोटो व्यवसायीहरू लगायतदेखि धेरैजना मानिसहरू यहाँ लाभान्वित हुन सक्छन्। यो भ्यू पोइन्टदेखि माथि यो डाँडा डाँडा हुँदै माथि कालीपोखरीसम्म एउटा पर्यटकीय क्षेत्रको रूपमा विकास गरेर लैजाने हो भनेदेखिलाई पक्कै पनि केराबारीले एकदमै राम्रो आर्थिक उपार्जन गर्न सक्छ भन्ने एउटा राम्रो अनुमान लाउन सकिन्छ र यो सत्य पनि छ र तथ्य पनि छ। सम्बन्धित निकायहरूले यहाँनिर यो क्षेत्रलाई मध्यनजर गरेर अगाडि बढाउनु भए एकदमै राम्रो हुन्छ र मैले यो भिडियो मार्फत यहाँहरू सबैजनालाई अनुरोध पनि गर्न चाहेँ, स्थानीय सरकार, बुद्धिजीवीहरू, समाजसेवीहरू, यहाँहरू सबै अभियन्ता, यहाँहरू सबैजना मिलेर यो ठाउँलाई विकास गर्ने हो भने एउटा केराबारीको एउटा पहिचान र केराबारीको आर्थिक उपार्जनको रूपमा आन्तरिक बाहिर पर्यटन आगन्तुकहरूको रूपमा यहाँनिर एकदमै विकास गर्न सकिन्छ। यो माथिको डाँडाहरू पनि एकदमै राम्रो रहेको छ। यो एउटा माङिम पनि जीर्ण अवस्थामा रहेको छ र यसैलाई एउटा राम्रो संरचना तयार पार्नको लागि यहाँनिर हाम्रो समाजसेवी अनि हाम्रो राजनीतिज्ञ अभियन्ता हाम्रो फिवराज लिम्बूको नेतृत्वमा यो जीर्ण अवस्थामा रहेको यो एउटा धार्मिक स्थललाई एउटा राम्रो संरचना, एउटा बलियो संरचनाको रूपमा यहाँनिर तयार भइरहनु भएको छ र धेरैजना कामदारहरू पनि यहाँनिर आइसक्नु भएको छ। र यो एउटा माङिमको यहाँनिर एउटा संरचना यहाँनिर तयार गरिरहनु भएको छ। विशेष गरेर हाम्रो फिवराज लिम्बूको नेतृत्वमा।